झाँक्री दहमा चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ।
हामीले युकेदेखि पठाउनु भएको छ एकजनाले फुल।
हजुर। हजुर।
त्यो फुल चाहिँ हामीले उहाँहरूले चाहिँ राति 12-1 बजी पानी खोल्ने के काम? 12-1 बजी पानी।
दर्शक महानुभाव, अहिले चाहिँ म यो एसटिभी रोज गार्डनमा आएको छु र अहिले चाहिँ यहाँ पानी छिटाउँदैछ। लामो खडेरीपछि धरानमा पानी आएको छ र यसरी यो रोज गार्डनमा दैनिकै यहाँ घुम्न आउनेहरूको भिड नै हुन्छ। यसरी धेरैजना आउनु भएको छ आज पनि। र विशेष गरी म चाहिँ यो दृश्य देखाउँदै, यो गुलाबहरूको फुलको दृश्य देखाउँदै झाँक्री दहतर्फ जान्छु। झाँक्री दह निकै लामो समय भयो त्यहाँ के काम भयो र के हुँदैछ र त्यो बारे म रामदाईसँग पनि जोडिनेछु, रामदाई भेटिनु भयो भने भन्दै अब चाहिँ म झाँक्री दहतर्फ लाग्दैछु। दर्शक महानुभाव, यसरी फुलहरू फुल्दैछन्, कुनै झरिसकेका छन् र यसरी यो रोज गार्डन नजिकै झाँक्री दह निर्माण भएको छ र झाँक्री दहमा चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ। म लाँदैछु यो झाँक्री दहको काम के कति भयो। यसरी यहाँ झाँक्री दहमा चाहिँ पानी लगाइएको छ। निकै लामो समय भइसक्यो यहाँ पानी लगाएको र यहाँ झाँक्री दहमा चाहिँ एउटा पाखा बस्नेछ। पाखाले मुख आँ गरेको हुनेछ र पाखाको मुखमा चाहिँ यहाँ घुम्न आउनुहुने दर्शक महानुभाव पर्यटकहरूले चाहिँ लाउनुहुनेछ सिक्का र सिक्का उसको मुखमा पस्यो भने चाहिँ भाग्यमानी भन्ने कुरा छ। र यसरी यहाँ चाहिँ झाँक्रीको प्रतिमा बस्नेछ यहाँ यो ढुङ्गामाथि चाहिँ भनिएको छ भने यहाँ तल चाहिँ दर्शक महानुभाव झाँक्री गुफा रहेको छ र यहाँ देख्न सक्नुहुन्छ झाँक्री दह माथिल्लोपट्टिको रेलिङमा चाहिँ यो के भन्छ यसलाई, कलर त भन्दैन, इनामेल लगाइसकिएको छ दर्शक महानुभाव। अहिले यो काम पुरा नभएको कारणले गर्दा चाहिँ दर्शक महानुभाव यसरी यो बाटो बन्द छ र त्यसैले म यही काम परेको कारणले मात्रै यो बाटो हुँदै जाँदैछु, नत्र यहाँ चाहिँ बाटो बन्द नै छ। यहाँ यो निर्माण काम भइसकेपछि चाहिँ यो बाटो हुँदै हामी झाँक्री दहसम्म जानेछौँ र झाँक्री दह चाहिँ यो रोज गार्डनभित्रकै एउटा बाटो र सँगै जोडिएको छ भन्दै म अगाडि बढ्छु यसरी। र यहाँ देख्न सक्नुहुन्छ यो झाँक्री दहमा चाहिँ मैले अघिल्लो भिडियोमा देखाएको थिएँ, त्यति नै काम गरेर छोडिएको छ, किनभने यहाँ यो अलिक दिन यत्तिकै राख्नु भएको पनि होला, भिजाउँदै यसलाई दह्रो भएपछि मात्रै थप काम गर्ने भनेर। र यहाँ चाहिँ काम गर्नुहुने दिदीबहिनीहरू चाहिँ मौनता क्षेत्रमा हुनुहुन्छ र मौनता क्षेत्रमा अहिले धमाधम काम भइरहेको छ र हाम्रो भिडियोमा पनि देख्न सक्नुहुन्छ। यसरी यो देख्न सक्नुहुन्छ यो बाटो चाहिँ माथिसम्म लाने भनेर योजना बनाइएको थियो रामदाई यहाँ दिदीबहिनी सबैजना, तर अहिले हालसालै चाहिँ बजेटको अभावले, आर्थिक अभावले गर्दा यहीँसम्म टुङ्ग्याइएको छ र यहाँ चाहिँ यसरी योबाट रेलिङ राख्ने र अहिले चाहिँ यति नै बनाउने भनेर काम थन्किएको छ दर्शक महानुभाव। यसरी यहाँ इनामेल लगाइसकिएको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्वामीको बोट पनि ल्याएर राखिएको रहेछ। अब यहाँ कलर लाउन बाँकी जस्तो लाग्यो दर्शक महानुभाव। यहाँ स्वामीको बोट चाहिँ कोबाट हो भनेर यहाँ देख्न सक्नुहुन्छ। ओहो, यो स्वामीको बोट चाहिँ बिरुवाको नाम स्वामी, वर्ष 35, सौजन्य रामबहादुर तामाङ, बमजन धरान 16। ओहो, यहाँ चाहिँ दाता, यो एकदमै पुरानो स्वामीको बोट चाहिँ अहिले यहाँ ल्याएर राखिएको छ दर्शक महानुभाव यसरी। र अहिले चाहिँ म यो झाँक्री दहको जानकारी दिँदै यसरी पानी पर्न लागेको छ। लामो खडेरी पछि नै भनौँ, धरानमा देशैभरि नै होला। र यसरी यहाँ चाहिँ रामदे र विष्णुदीको यो गार्डन रहेको छ र यहाँ विष्णुदी र रामदेसँग नै कुराकानी गर्छु म पहिले। रामदे यहाँ माथि हुनुहुन्छ, रामदेसँग भेट्यो भने कुराकानी गर्छु। उहाँ एकदमै बिजी हुनुहुन्छ, त्यही भएर विष्णुदी चाहिँ बसिराख्नु भएको छ। म यहाँ जाँदैछु। यहाँ यो चाहिँ सबै नै उहाँहरूको मेहनत, उहाँहरूले नै गर्नुभएको यो गार्डन पनि छ।
यहाँ दर्शक महानुभाव, आज चाहिँ विशेष गरी म यहाँ देख्न सक्नुहुन्छ झाक्री दह माथिल्लोपट्टि यो गार्डन अनि यो फुलबारी यहाँ रहेको छ। यहाँ चाहिँ विष्णुदी र रामदाई को नै यो ठाउँ र पानी पनि पर्न थाल्यो। अहिले चाहिँ विष्णुदी र रामदाई चाहिँ पानी भिजाउनको लागि आउनु भएको होला।
हजुर, पानी भिजाउनुको लागि आएको, तर पानी पऱ्यो, अब भिजाउनु पर्दैन।
आज भिजाउनु भयो आएर?
भिजाएको छैन।
ओहो, लामो खडेरी पछि पानी आयो।
हजुर हजुर, धेरै लामो समयपछि आयो।
मलाई खेदाउने होइन। अहिले दैनिकै भिजाउँदै हुनुहुन्छ कि के छ फुललाई चाहिँ?
दैनिकै भिजाउँछु नि, दैनिकै नभिजाइ हुँदैन नि। यो यस्तो चौरी नभए हरियो नै बन्दैन नि त।
हजुर।
हरियो बनाउनको लागि भिजाइरहनु पर्छ।
र
फुललाई नभए पनि चौरीलाई भिजाउनु पर्छ।
हजुर, यो दुबोहरूलाई चाहिँ अलिक लामो खडेरी पछि पानी आएको छ।
दुबोलाई।
धरानमा मात्र होइन होला, सबै ठाउँ नै होला है। अब चाहिँ हाम्रो यो खानेपानी समस्या पनि केही सहज हुँदै जान्छ कि यसरी?
हजुर, अब पानी परेपछि मूल फुट्छ नि, अब त्यतिकै त भइराख्दैन।
हजुर।
पानी पर्न थालेपछि मूल फुट्छ, त्यसपछि अलिक सजिलो हुन्छ थोडा। अब एक महिना जस्तो गाह्रो होला, त्यति गाह्रो हुँदैन अब चाहिँ।
र यो झाक्री दह मास्तिर छौँ हामी, यहाँको बारे नै कुराकानी गरौँ। तपाईँ यहीँ नै धेर है, यहाँ आउँदिनँ भन्दा पनि तपाईँ आउनै पर्छ र यहाँ।
आउनुपर्छ, आउनुपर्छ पनि, नआए पनि हुँदैन पनि, फेरि एक त फेरि आउनु पनि मनपर्छ।
हजुर। हजुर, दिनको एकचोटि चाहिँ आउनुहुन्छ।
दिनमा एकचोटि चाहिँ आउँछौँ।
जहीँ गए पनि, साँझमा भए पनि।
साँझमा हामी टाढा, हामी श्रमदानमा टाढा जानु पर्दाखेरि पनि हामी बेलुका राति भन्ने आउँछौँ।
यो झाक्री दह माथिल्लोपट्टि चाहिँ अब के बन्छ तपाईँलाई थाहा छ? यो झाक्री दह माथिल्लोपट्टि झाक्री दहको काम पनि अहिले त रोकिएको रहेछ है, यो बारे केही थाहा छ?
हजुर, यो बारेमा लगभग काम सकेको हो।
हजुर।
अब यहाँनिर थोडा फिनिसिङ मात्रै बाँकी छ, फिनिसिङ मात्रै बाँकी छ। अनि सकेको लगभग यस्तै यस्तै होला सायद।
र अब
स्ट्याचु मात्रै राख्नु बाँकी छ
स्ट्याचु अनि पाहाको होइन।
पाखाको। हजुर
र यो माथिल्लोपट्टि पनि हाम्रो यहाँ चाहिँ गार्डन बनाउने कुरा थियो है।
हजुर।
यहाँ केही हुन्छ कि यत्तिकै छोड्ने के छ?
यो गार्डन भन्दा पनि यो बनाउने भनेर भन्दै हुनुहुन्थ्यो रामले, तर यो एक नबनाउने भनेर रोकिएको छ अहिले।
हजुर। अहिले चाहिँ हामी अन्य कामलाई नै सुरुमा सकौँ भनेर।
हजुर हजुर। अनि यहाँ त्यही झाँक्री दारीकी माथिपट्टि लामै ओल्लोछेदेखि पल्लोछेसम्म हामीले युकेदेखि पठाउनु भएको छ एकजनाले फुल।
हजुर। हजुर।
त्यो फुल चाहिँ हामीलाई जिम्मा दिनुभएको थियो, त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले रोपिदिएको छौँ। अब खोइ कहिले उम्रिन्छ, उम्रेपछि हेरौँला।
फुल चाहिँ के हो थाहा छ तपाईँहरूलाई?
त्यसको नाम पनि मलाई चाहिँ थाहा भएन। त्यसको यस्तो लामो लामो गरेर यस्तो फुल्ने खालको रहेछ, के फुल हो थाहा भएन।
युकेबाट पठाइदिनु भएको झाक्री दहमा नै रोप्नु भनेर।
पठाइदिनु भएको थियो। खोइ त्यहाँ कहीँ रोप्नु भनेर पठाउनु भएको रहेछ। अनि रामले चाहिँ अब हामीहरूले जिम्मा दिनुभएको थियो।
हजुर। हजुर, दिदीबहिनीले।
हजुर, लु दिदी दाइले रोपिदिनु भनेर भन्नुभयो।
ए, भनेपछि तपाईँ र राम दाईलाई नै जिम्मा दिनुभएको थियो।
अनि हामी हजुर, अनि त्यहाँ रोपिदिएको छौँ। अब उम्रिन्छ उम्रिँदैन, अब उहाँदेखि कहिले पठाएको हो होइन।
हजुर।
अब हेरौँ, उम्रियो भने त अब जोगाउन सकिन्छ, उम्रेन भने त अब।
यो झाक्री दह माथिल्लोपट्टि हामी देख्न सक्छौँ, यो डन्ठी गाड्नु भएको छ नि एउटा एउटा।
हजुर हजुर, जहाँ जहाँ डन्ठे गरेको छौँ त्यहीँ त्यहीँ चाहिँ रोपेको छौँ हामीले।
ओहो। र कति दिन भयो रोप्नु भएको?
कति 4-5 दिन भयो होला हौ।
4-5 दिन भयो।
हजुर
र यो कुरा पनि हामीले चाहिँ आजै सुनेको है यसरी बाहिरबाट होइन दाताले।
हजुर। एकदमै राम्रो छ फुल। अनि उहाँले राम्रो भएर पठाउनु भएको होला होइन, तर उहाँले पठाउनु भएको हामीले सुरक्षितसँगले राखेर अनि अहिले भर्खरै यो ठाउँहरू राम्रो रेडी भएर यहीँ ओल्लोछेदेखि पल्लोछेसम्म रोपिदिनु दिदी भन्नुभयो, अनि यहाँ रोपिदिएको छौँ।
हजुर। हजुर। हामी यहाँ उम्रियो भने हेर्न सक्छौँ।
हजुर, देख्न सक्छौँ, अब स्याहार्न सक्छौँ।
र तपाईँलाई दादाको नामहरू त थाहा छैन होला?
दादाको पनि थाहा छैन, रामलाई सोध्यो भने मात्रै थाहा हुन्छ।
रामप्रसाद राई दाईले चाहिँ ल्याएर तपाईँलाई दिनुभएको।
हजुर हजुर।
र यसरी तपाईँहरूको यो फुलबारी छ, बगैँचा भनौँ है, यो निकै लामो समय भयो, कति भयो अहिले यहाँ?
हुन्छ। यो ठ्याक्कै यो फुलहरू रोप्न थालेको 1.5 वर्ष भयो।
हजुर, 1.5 वर्षमा अहिले सबै नै सरिसकेको छ तपाईँहरूको?
हजुर। फाँडफुँड गरेर अब काम सुरु गरेर काम गरेको त हामीले 2 वर्षै भयो अब यो वैशाख जेठमा होइन।
हजुर।
तर हामीले यो फुल रोपेर रोप्नु थालेको गरेको चाहिँ 1.5 वर्ष चाहिँ भयो अब।
अहिले चाहिँ पानी पनि पर्न थाल्यो, हामी अलिक उमा जाउँ है, र लामो समयपछि पानी पर्यो र निकै बाक्लो पनि छ है।
हजुर हुन्छ हुन्छ, पानी निकै बाक्लो।
हाम्रो धरानमा एकदम पानीको समस्या पनि थियो र अब चाहिँ हाम्रो धरानमा पानीको समस्या केही हटेर जान्छ भन्ने हामीलाई पनि आशा छ होइन।
हजुर। अनि अब चाहिँ मूल फुट्छ,
यसरी हजुर, हामी यही बाटो जाने हो। जस्तो भन्नुभयो अहिले चाहिँ पानी परेको कारणले
पानी आउँदैन, यत्रो खडेरी लागेको थाहा छैन?
अँ
थाहा छ नि,
गर्दा हामी यहाँ देख्न सक्नुहुन्छ एसएनएस
अँ
थाहा भई भई पनि बुझ पचाउने हो र
पार्क अगाडि आएर विष्णु
अँ।
त्यसरी होइन
दिदीसँग कुराकानी गर्दैछौँ।
तर नि अब मेयरहरूको साङपाले पनि अब पानी नभए पनि कसरी हुन्छ, ट्याङ्करबाट ल्याएर हुन्छ कि के गरेर हुन्छ, पानी खुवाउनुपर्छ भन्ने उहाँहरूको मान्यता थियो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। ट्याङ्करबाट खुवाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ नि ट्याङ्करबाट।
खुवाउँदै हुनुहुन्छ है? अँ अँ
अब यो ट्याङ्करबाट अब सबै वडाबाट एकै दिनमा खुवाउनु त कहाँ सक्नुहुन्छ त होइन।
सकिँदैन। अब यहाँ 20वटाबाट छ, 20वटै ट्याङ्कर चाहियो त्यस्तो हो भने त होइन र?
हजुर हजुर हजुर।
तर पनि पालो पालो गरेर खुवाइरहेको छ।
जहाँ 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 अब खडेरी, जहाँ पानी एकदमै ठप्पै एक हप्तासम्म आएन, दिएन, आएन होइन, यो पानी दिएन।
अँ अँ
किनभने यहाँनिर पानी 1 घन्टा 1.5 घन्टा सबैलाई समग्रमा पुग्छ, तर उहाँहरूले चाहिँ राति 12-1 बजी पानी खोल्ने के काम?
अँ अँ
12-1 बजी पानी खोलेपछि कसरी हुन्छ होइन?
अँ।
कसरी पानीले पुग्छ? यो विचार गर्नुपर्छ कि पर्दैन?
अब वडावासीहरू के भन्छ भने गत साल पनि यस्तो सर्टेज भयो भने यो सालै सर्टेज गराइयो भन्ने कुरोहरू पनि भइरहेछ। अनि कर्मचारीहरूमा पनि हातपात भइरहेको छ, कर्मचारीको कटाइ हो कि भन्ने कुरो पनि भइरहेछ।
हजुर हजुर। गत साल यस्तो हो, गत साल मान्छे पनि अलिकति हाम्रो धरानमा घरधुरी पनि अलिक कम्ती थियौँ।
अँ अँ
यो साल घरधुरी पनि अलिक बढेको हो।
बढेको।
अनि पोहोर साल पानी पनि अलिकति धेरै लामो समय खडेरी लागेको होइन, यसबाट लामो समय खडेरी लागेको हो।
अँ
त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
अँ अँ।
बुझ्नु पर्यो नि।
अब तपाईँको वडा नम्बर 16 है, तपाईँको 16 नम्बरमा चाहिँ पानी आइरहेछ?
16मा पनि यस्तो छ, कोहीमा आइराखेको छ, 2 दिन 3 दिन बिराई आउँछ।
अँ अँ
हाम्रोमा चाहिँ 2 दिन 3 दिनमा बिराई आउँछ, तर हामीले पुग्छ, किनभने पुऱ्याउनु पर्यो, पानी छैन नि त, किनेको छैन।
पुग्छ। किन्नु त भएको छैन ट्याङ्करमा?
अब पानी कमी छ, किन्ने अवस्था पनि छैन।
किन्नुपर्ने अवस्था छैन। जस्तै अब आफ्नै एरियामा आइरहँदाखेरि अरूको टोलमा अथवा अरूको एरियामा कस्तो छ त्यहाँको अवस्था भन्नुहोस् न, वडा नम्बर 16मा।
अब हामीले मात्रै नभएर पनि हामी छिमेकीले पनि दिन्छौँ अलिकति। हामी दुईजना मात्रै परिवार भएको भएर हो, 4-5 जना परिवार भएको भए त पुग्दैन नि, पुग्दैन।
ए अँ अँ अँ
किनभने अब टोइलेट बाथरुम सफा गर्नु नपाएपछि बिरामी परिन्छ होइन।
अँ
त्यसले गर्दाखेरि सरसफाइ हुने आवश्यक छ नि त यो महामारीमा होइन, यो खडेरीमा।
अँ अँ।
त्यसले गर्दाखेरि हाम्रो घरमै चाहिँ अलिकति पुग्छ, हामी दुईजना मात्रै छौँ त्यो भएको भएर।
थोरै परिवार भएको कारणले गर्दाखेरि पनि पुगिरहेछ भन्नु।
हजुर हजुर, पुगिराखेको छ। तर हामी छिमेकीहरूलाई पनि दिन्छौँ।
त्यसबाहेक अनि छिमेकीलाई पनि सेयर गर्दै हुनुहुन्छ, बाँडिरहनु भएको छ।
हजुर हजुर, सेयर गर्दै बाँडिराखेको छौँ अलिअलि, 1-2 बकेट, धेरै त होइन।
हुन्छ, धेरै त सकिँदैन होइन।
हजुर हजुर।
ल दिदी, यहाँसँग बिदा मागे।
र विष्णु दिदीसँग कुराकानी गर्दै है हामी पानीले खेदाएर चाहिँ अहिले एसएनएस पार्क अगाडि आएका छौँ र
छाता गर्दै आएको छौँ।
पानीकै कुराकानी आइहाल्छ। हाम्रो यो धरानमा मुख्य है समस्या भनौँ, कुरा भनौँ है, विषयवस्तु भनौँ, पानीकै छ। र अब कोकाहाबाट दोस्रो अभियान पनि सुरु गर्नु भएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर। कोकाको पानी ल्याउनुको लागि अब फेरि उति नै सङ्घर्ष हुने भयो होइन।
हजुर।
तर खै अब ल राम्रै सोच्नु भएको नै ल्याउने सोच्नु भयो होला मेरो हिसाबले होइन। अब मेरो विचारमा चाहिँ अब खडेरी अब गयो, पानी पर्न थाल्यो, मूल फुट्छ अब होइन। अनि त्यति साह्रो गाह्रो त नहुन्थ्यो होला, तर अब नगरपालिकै घेर्नु गइसकेपछि होइन, नबुझेपछि उहाँले यो कदम चाल्नु भएको होला जस्तो लाग्छ मलाई। राम्रै होला। अब त्यही पाइपमा अर्को पाइप जोड्दै ल्याउने भन्ने कुरा गर्नुभएको रहेछ होइन। अब राम्रै होला, सजिलो पनि होला कि।
र अब खर्च पनि त बढ्छ है, लागत पनि बढ्छ, पाइप चाहियो होइन, श्रमदाता चाहियो, श्रमदाताले नजान्ने कुराहरू विज्ञ मान्छेहरू चाहियो होइन।
हजुर चाहियो चाहियो। हजुर
यस विषयमा चाहिँ अब हामी दातामै त भर पर्ने होला होइन।
हजुर, दातामै भर पर्ने हो। हिजो पनि दातामै थियौँ, अहिले पनि दातामै छौँ, भोलि पनि दातामै भर पर्ने हो। केहीहरू बन्ने, केही चिजहरू विकासहरू, केही कुराहरू बन्ने पऱ्यो भने होइन।
हजुर।
अब दाताहरूले पनि राम्रो मान्छे भएर एउटै भ्रष्टाचार नगर्ने भएको भएर मेयर पाएको भएर पनि जे जति जे गर्न पनि तयारी हुनुहुन्छ उहाँहरू। त्यस्तो साह्रो उहाँहरूलाई पनि त्यस्तो मेयर पाउँदाखेरि त्यस्तो गाह्रो हुँदैन जस्तो लाग्छ।
र गरिराख्नु भएको छ होइन, साथ सहयोग पनि आइरहेको नै छ।
हजुर हजुर। एक ठाउँ होइन, धेरै ठाउँमा अहिले चालु भएको छ होइन। यहाँ हाम्रो महन्त क्षेत्रमा पनि पठाइ नै रहनु भएको छ, अनि झाँक्री धाममा पनि पठाउनु भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्तो उहाँहरूले अझै सम्झी सम्झी पठाउनुहुन्छ। अहिले झन् यो महन्त क्षेत्रमा रोज गार्डनमा दिदीबहिनीले काम गरेपछि झन् नै उहाँहरूले हामीलाई माया गरेर पनि पठाउनु भएको होला दिदीबहिनीको काम देखेर होइन।
हजुर हजुर माया।
हामी दिदीबहिनी धेरै खटेर काम गर्छौँ, हामी आफै खट्छौँ, मिहिनेत गर्छौँ, हाम्रो टिम राम्रो छ होइन। त्यसले गर्दाखेरि हामी 40, 35-40 जनाको टिम छौँ। त्यतिजनाले हामीले धेरै कामहरू गर्न सक्दो रहेछौँ। त्यही भएर उहाँहरूले देखेर पनि होला हामीलाई धेरै कुरा पठाउनुहुन्छ, ग्लोभ्सहरू पठाउनुहुन्छ, टावलहरू पठाउनुहुन्छ, क्यापहरू पठाउनुहुन्छ होइन।
हजुर
त्यो उहाँहरूले देखेर नै हो नि माया गर्नुभएको। त्यसले गर्दाखेरि धेरै ठाउँमा भए पनि अब एक पैसा भ्रष्टाचार नगर्ने मेयर पाउँदाखेरि पछि हट्नुहुन्न रहेछ सहयोगदाताहरू।
हजुर हजुर
हामीलाई उहाँ तपाईँहरू उहाँ तपाईँप्रति हामी एकदमै आभारी छौँ, एकदमै धन्यवाद दिन चाहन्छौँ हामी।
र निरन्तर लागिराख्नु भएको छ होइन। महन्त क्षेत्रमा काम गर्नुहुने दिदीबहिनीहरूलाई एकदमै माया गर्नुहुन्छ।
हजुर हजुर
दर्शक महानुभावले पनि भन्नुहुन्छ धेरै दिदीबहिनीहरू टिभी हेरेर बस्नुहुन्छ, लुडो खेलेर बस्नुहुन्छ होइन, सिक्नुहोस् धरानको दिदीबहिनीसँग काम भनेर भन्नुहुन्छ है।
हजुर।
तपाईँहरूलाई त अब एकदमै कस्तो लाग्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई त हामी धन्यवाद मात्रै त दिन सक्छौँ, अरू के दिन सक्छौँ र होइन। उहाँहरूलाई एकदमै तपाईँहरूको काम तपाईँहरूले दुःख गरेर भए पनि थोरै कटाएर भए पनि हामीले पठाउनुहुन्छ। यहाँ सुम्निमा पाराङमा नि पठाउनुहुन्छ, धेरै ठाउँमा पठाउनु भइसक्यो होइन।
हजुर
तपाईँहरूलाई अब भगवान्ले साथ दियोस्, दिन दशा नलागोस् होइन। सुम्निमा पाराङले पनि आशीर्वाद दियोस्। अनि हामी चाहिँ त्यति नै भन्छौँ। अनि हामी दिदीबहिनीहरू यति नै हामी लागिपर्छौँ, गरि नै रहन्छौँ, किन यति यस्तो मौका पाएको छ। एक त अर्को त दिदीबहिनीहरू हामी एक्सर्साइज पनि हो।
हजुर
अब 30-40 वर्षभन्दा माथिको मान्छेको एक्सर्साइज हो नि, एक्सर्साइज हो।
हजुर हजुर एकदमै तपाईँहरूलाई पनि फाइदा भएको छ है, त्यो भएर पनि तपाईँहरू नियमित लाग्नु भएको छ, त्यसै गरी साथ सहयोग पनि पाउनु भएको छ।
हजुर। हजुर
विशेष गरी मलाई तपाईँहरूको गार्डन फुलबारीमा जोडेर चाहिँ कुराकानी गर्ने मन थियो है आज, तर हामी दुखी छैनौँ, पानी आकाशबाट बर्सेको छ।
हजुर। होइन, हामी यस्तो पानी एकछिन त हामी पानीमै पनि बस्न सक्छौँ नि, यत्रो महिना पानी नपरेको होइन।
हजुर हजुर धेरै पछि हाम्रो पर्खाइ पानीको समस्याले गर्दा हाम्रो धरान निकै नै आरोप लगाई गर्ने ठाउँ नै भइसकेको थियो है।
हजुर
अब यसरी नै पानी पर्यो भने हामी एकदमै सधैँकै तुलनामा है यो कुरा गर्ने, पानी आएन समस्या सुनासुनाइ गर्ने हट्छ होला।
हजुर हजुर हजुर
र विशेष गरी तपाईँको यो गार्डनमा रामदै र तपाईँको गार्डनसँग जोडेर कुराकानी गर्ने रहर हुँदाहुँदै पानीको कारणले गर्दा आज चाहिँ हामी यता आएर कुराकानी गऱ्यौँ र पनि हाम्रो विषयवस्तु अहिले धरानकै समस्या बारे नै भयो र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विष्णु दिदीलाई पनि धेरै धेरै धन्यवाद। भिज्दै पनि कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर।
तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई अब जाँदा जाँदै केही भनेर जानु।
अब तपाईँहरूले यतिकै माया गरिराख्नु होला हामीलाई, मेन हाम्रो टिना बहिनीको च्यानललाई, च्यानलको नाम बिर्सेर हेर्नु न।
हजुर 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 धरान अनलाइन मिडिया।
अनि तपाईँहरूलाई एकदमै हामीले धन्यवाद दिन चाहन्छौँ। अब होसेरी काम गर्नुहोला, देश विदेशमा गाह्रो छ र पनि तपाईँहरूले सम्झिनुहुन्छ। अब सुम्निमा पाराङले आशीर्वाद, हाम्रो पाथिभरा माताले आशीर्वाद दिनुहुन्छ तपाईँहरूलाई, एकदमै तपाईँहरूलाई धन्यवाद यति दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हुन्छ।
दर्शक महानुभाव, मैले यो भिडियो चाहिँ झाक्री दह रोज गार्डनबाट सुरु गरेर अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी केही मध्यम भएको छ र अहिले चाहिँ म एसएनएस पार्क अगाडि छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानी सिमसिम पर्दैछ, तर पनि म अहिले यहाँ आइपुगेको छु र एकदम खुलेको छ। पानी हामीलाई चाहिएको थियो, एकदमै पानी परेको छ, खुसी छौँ। र विष्णु रामदाईको गार्डनमा, फुलबारी बगैँचामा म एक दिन उहाँहरूसँग जोडिनेछु भन्दै आज चाहिँ म यहाँको दृश्य देखाउँदै बिदा हुन्छु। र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा हामी भेट्ने बाचाको साथ म यो रोज गार्डन, SNS park सँगै रक गार्डनको दृश्य देखाउँदै र यो फुलै फुलको प्रवेशद्वार देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।